बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका अन्तर्गत पर्ने बुर्तिबाङ बजारबाट थोरै रहेको रिभरहेड भन्ने स्थानबाट एकजना युवतीले खोलामा हाम फालेको आशंका गरिएको छ। जानकारी प्राप्त भएअनुसार उक्त युवती यहाँ भिडियोमा देखाइएको यहाँनिर ढुङ्गा देख्न सक्नुहुन्छ, यही आसपास एरिया यो क्षेत्रबाट यो खोलामा हाम फालेको भन्ने जानकारी प्राप्त भएको छ। र उक्त युवतीको यति बेला इलाका प्रहरी कार्यालय बुर्तिबाङबाट खोजी कार्य भइरहेको छ। यो चाहिँ ठ्याक्कै यो बुर्तिबाङभन्दा तल रहेको यो रिभरहेडबाट थोरै पारिपट्टि सेराको यो उतातिरको भाग पर्दछ। यहाँ ठ्याक्कै झोलुङ्गे पुल छ, यो झोलुङ्गे पुलबाट थोरै तलतिरपट्टि पर्दछ। उक्त युवती यसै क्षेत्रबाट जुन भिडियोमा देखाइएको छ यसै क्षेत्रबाट यस बडीघाट खोलामा हाम फालेको भन्ने आशंका गरिएको छ। र प्रत्यक्षदर्शीहरूले उक्त युवती एक्कासी हाम फालेको देखेपछि हामीले जानकारी पाएका थियौँ। यो केही समय अगाडि घटेको घटना थियो। उक्त युवतीको यति बेला खोजी कार्य भइरहेको छ, त्यो पनि जानकारी गराउन चाहन्छु। र म उक्त स्थानमा गएर तपाईँ देखाउनेछु जुन उनी हाम फालेको भन्ने स्थानतिर म जाँदैछु। सक्छौ इलाका प्रहरी कार्यालय बुर्तिबाङको भ्यान, यो प्रहरी भ्यान अगाडि गइरहेको छ। सम्भवतः उक्त युवतीको खोजीकै लागि होला। र प्रहरीहरू अघि नैबाट उक्त युवतीको लागि खोजी कार्य जारी राख्नुभएको छ। हामी यहाँनिर देख्न सक्छौँ एउटा भ्यान, प्रहरीको भ्यान गइरहेको छ, रिभरहेड हुँदै तलतिर गइरहेको छ। हामी उनी हाम फालेको भनिएको ठाउँतिर जाँदैछौँ। दर्शकबिनहरू, उक्त युवती यहीँबाट गएको भन्ने प्रत्यक्षदर्शीहरूबाट जानकारी प्राप्त भएको छ। उक्त युवती चाहिँ को हुन् भन्ने अझै जानकारी आएको छैन। जानकारी आयो भने हामीले तपाईँहरूलाई अपडेट गराउनेछौँ। उक्त युवती यसै क्षेत्रबाट जुन यहाँ देखिएको छ, यही क्षेत्रदेखि यो खोलामा हाम फालेको भन्ने प्रत्यक्षदर्शीद्वारा प्राप्त जानकारी अनुसार उक्त युवती चाहिँ यसै क्षेत्रबाट हाम फालेको भन्ने जानकारी प्राप्त भएको छ। यहाँनिर यस्तो छ बाटो पनि, यहाँनिर चाहिँ धान रोपिएको अवस्था छ। यस्तो बाटो हुँदै उक्त युवती खोलामा हाम फालेको भन्ने जानकारी प्राप्त भएको छ। हामी यहाँ देख्न सक्छौँ धान मारिएको छ। सायद यही बाटो प्रयोग गरेकी थिइन् उनले। दर्शकबिन, यहाँनिर देख्न सक्नुहुन्छ उक्त युवतीले प्रयोग गरेको यो बाटो यसरी यहाँ आएर यहाँबाट खोलामा हाम फालेको हुन् भन्ने जुन प्रत्यक्षदर्शीहरूद्वारा प्राप्त जानकारी अनुसार उनी यसरी आएर हाम फालेको हुन् भन्ने खबर प्राप्त भएको छ। हामी यता अगाडि जान्छौँ। यहाँ धान मारिएको छ। यही क्षेत्रबाट उनले खोलामा हाम फाल्ने प्रयास गरेको रहेछन्। यहाँनिर हामी देख्न सक्छौँ निकै झोर छ यति बेला। उनी यहाँबाट हाम फालेको करिब करिब 1 घन्टा हुन लागिसक्यो।
हामी अझै उनी सकुशल भेटुन् भन्ने भगवान्सँग प्रार्थना गर्न चाहन्छौँ। एक घन्टा भइसक्यो, अझसम्म उनको अट्टोपट्टो भेटिएको छैन। उनी जिउँदो छिन् या उनी मृत भेटिन्छन् यो अझै अट्टोपट्टो छैन। यो बर्खा मासको खोलामा खोलो निकै ठुलो छ। यहाँनिर हामी देख्न सक्छौँ यो ठ्याक्कै यो रिभर हेडभन्दा वारिपट्टि यो सेरै भागमा पर्छ, सेराको यो पुल भाग ठ्याक्कै यो रिभर हेडबाट ठ्याक्कै वारिपट्टि पर्दछ। ठ्याक्कै हामी यहाँनिर देख्न सक्छौँ माथि झोलुङ्गे पुल छ। यो झोलुङ्गे पुलबाट थोरै यो तलपट्टि यो क्षेत्रबाट उनले हाम फालेको आशंका गरिएको छ र प्रत्यक्षदर्शीहरूले दिएको जानकारी अनुसार उनी यसरी बाटो पनि प्रयोग नगरिकन यो पाटाहरूबाट हाम फालेर एक्कासी आएर यहाँदेखि यो क्षेत्रदेखि यो खोलामा हाम फालेकी हुन् भन्ने प्रत्यक्षदर्शीद्वारा जानकारी प्राप्त भएको छ। यो निकै निकै दुःखद खबर हो। त्यसो भए यो घटना हाम्रै बागलुङ जिल्लाको बुर्तिबाङ बजार भन्दा थोरै तलपट्टि घटेको घटना हो। अहिले उनको खोजी कार्य तीव्र रूपमा भइरहेको छ। हामी बाँकी अपडेट लिएर तपाईँहरूमाझ आउनेछौँ।